प्रभु बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा ५९ करोड ८४ लाख रुपैयाँ नाफा कमाएको वित्तीय विवरण सार्वजनिक गरेको छ। ८ अर्ब २३ करोड ३९ लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले १ खर्ब ३ अर्ब २ करोड रुपैयाँ निक्षेप सङ्कलन गरी ८६ अर्ब १ करोड ८० लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको प्रतिशेयर आम्दानी २९ रुपैयाँ ७ पैसा कायम भएको छ। ग्राण्ड बैंक लगायत अन्य साना वित्तीय संस्था गाभेको यो बैंकले खराब कर्जा असुली गरी नाफा बढाएर सबल बैंक बनाउन प्रयास गरेको देखिन्छ। सानिमा बैंकले 10% ब्याजदरमा २ अर्ब रुपैयाँ बराबरको ऋणपत्र राष्ट्र बैंकबाट स्वीकृत गराई ४ लाख किता अर्थात् ४० करोड रुपैयाँ बराबरको ऋणपत्र बिक्री गर्ने तयारी गरेको छ। त्यसमध्ये सर्वसाधारणका लागि ३,८०,००० किता र सामूहिक लगानी कोषका लागि २०,००० किता सेयर छुट्याएको छ। कार्तिक ३० गतेदेखि बिक्रीमा राखिने ऋणपत्रमा लगानीकर्ताले न्यूनतम २५ किताका लागि आवेदन दिन सक्नेछन्।